राष्ट्रपति रामचन्द्र पौडेलले नवनियुक्त प्रधान सेनापति महारथी अशोक राज सिग्देललाई दर्जानी चिन्ह प्रदान गरेका छन्। सोमबार राष्ट्रपति भवन शीतल निवासमा आयोजित एक विशेष समारोहबीच शर्मालाई सो दर्जानी चिन्ह प्रदान गरेका हुन्। सो समारोहमा राष्ट्रपति पौडेलले सिग्देललाई प्रधान सेनापति पद तथा गोपनीयताको शपथ ग्रहण पनि गराए। राष्ट्रपति पौडेल नेपाली सेनाको परमाधिपति हुने व्यवस्था छ। सिग्देललाई राष्ट्रपति पौडेलले भदौ 12 गते नै प्रधान सेनापति पदमा आजबाट लागू हुने गरी नियुक्त गरेका थिए। सिग्देल नेपाली सेनाको 45औं प्रधान सेनापति हुन्। निवर्तमान प्रधान सेनापति प्रभुराम शर्माको अवकाशपछि सिग्देलले सेनाको कमाण्ड सम्हाल्ने अवसर पाएका हुन्। नेपाली सेनामा 4 दशक बिताएका शर्मा 24 साउनदेखि बिदामा बसेका थिए। जग्गी अड्डाले आजै बेलुका उनलाई बधाई तथा शुभकामना दिने कार्यक्रम राखेको छ। 37 वर्षअघि सैनिक सेवामा प्रवेश गरेका सिग्देलको स्थायी घर भैरहवा हो। उनले रणनीतिक अध्ययनमा त्रिभुवन विश्वविद्यालय र चीनको राष्ट्रिय डिफेन्स युनिभर्सिटीबाट स्नातकोत्तर अध्ययन गरेका छन्। आर्मी कमान्ड एन्ड स्टाफ कलेजका समेत विद्यार्थीलाई उनले जग्गी अड्डाको युद्ध कार्य विभाग र व्यवस्थापन नीति तथा आयोजना महानिर्देशनालयको नेतृत्व गरिसकेका छन्। प्रधान सेनापतिको सैनिक सचिवालय समेत रहिसकेका सिग्देलले कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्रको नेतृत्व तहमा बसेर समेत काम गरेका थिए। संयुक्त राष्ट्र सङ्घको शान्ति मिसनका क्रममा उनले युगोस्लाभिया, ताजिकिस्तान र लाइबेरियामा काम गरेका छन्। जन्ममिति विवादमा छानबिन भएपछि उपराधी ताराध्वज पाण्डेले राजीनामा दिएपछि सिग्देल प्रधान सेनापतिको रोलमा आएका थिए। सिग्देलको जन्ममितिमा पनि विवाद आएपछि जग्गी अड्डाले आन्तरिक छानबिन गरेर कैफियत नरहेको बताएको थियो।